शिव दाइले आरतीलाई कुट्न नै थालेपछि यता मुकेशले चाहिँ आफ्नो शिव दाइलाई कुट्न थालेका छन्। के शिव दाइलाई मुकेशले कुटेको भए राम्रो हुन्थ्यो त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता शिव दाइको त्यस्तो हरकत देखेपछि चन्द्रेको बुबा चाहिँ खाना खाएर एक्लै कोठामा गएर बसिरहेका हुन्छन्। उनी त्यहाँ धेरै नै रोएका हुन्छन्, किनकि उनको मनमा अहिले धेरै नै पिर चिन्ता छ। किनभने शिवलाई पहिला पनि उनले पटक पटक सम्झाउँदा पनि शिवले कहिले पनि उसको रिस डाहा लोभ गर्ने बानी कहिले पनि नहटेपछि त्यहाँ चन्द्रेको बुबा चाहिँ दिक्क मानेका हुन्छन्, यानि कि कसरी यो शिवलाई सुधार्ने हो भन्दै चन्द्रेको बुबा चाहिँ आफ्नो रुमभित्र एक्लै रुँदै बसिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ चन्द्रेको आमा टुप्लुक्क आइपुग्नुहुन्छ। तपाईँलाई के भयो, तपाईँ त आज छिटै कोठामा आउनुभएछ खाना खाएर, होइन तपाईँलाई सन्चो छैन कि क्या हो भन्दाखेरि यता चन्द्रेको बुबाले चाहिँ होइन ठिकै छ, तर के गरौँ मनभरि पीडा छ, शिवको त्यस्तो हरकत छ, शिवले गर्दाखेरि हाम्रो बदनाम हुने भयो, पहिला मैले शिवलाई सम्झाउँदा पनि शिव मसँग मुखमुखै लाग्यो भनेर चाहिँ आफ्नो श्रीमतीलाई सुनाएपछि यता चन्द्रेको आमा पनि निकै नै दुखी हुन्छन् र शिवलाई अब चन्द्रेको आमाले चाहिँ झापडसम्म हान्ने कुरा गरेकी हुन्छन्। आफ्नो प्राणभन्दा प्यारो श्रीमानलाई आफ्नै छोराले त्यस्तो वचनहरू लगाएको सुन्दाखेरि यता चन्द्रेको आमाको मन पनि छिया छिया भएको हुन्छ। अनि त्यसै क्रममा त्यहाँ चन्द्रेको बुबाले फेरि भन्नुहुन्छ, तिमी नभएको भए म यो संसारमा रहँदिन थिएँ, किनकि तिम्रै मुख हेरेर मलाई बाँच्न इच्छा छ, यानि कि मन छ भन्दै त्यहाँ श्रीमान श्रीमती चाहिँ एक आपसमा अँगालो मार्दै रोइरहेका हुन्छन्। बुढेसकालमा यसरी धरधरी रुन पर्दाखेरि मेरो पनि मन एकदमै छिया छिया भएको छ साथीहरू, के तपाईँहरूको पनि मन छिया छिया भयो त चन्द्रेको बुबा र आमाको त्यो पीडा देखेर? भोलिपल्ट बिहान चाहिँ यता आरतीले चाहिँ घर लिपपोत गर्दै थिइन्। त्यतिकैमा त्यहाँ आरती र मुना चाहिँ एकदमै ठुल्ठुलो स्वरमा गफगाफ गरिरहेका हुन्छन्। त्यतिकैमा अनि शिव भित्रबाट जुरुक्क उठेर आएर मान्छे सुतिरहेको छ, तिमीहरू सानो स्वरले बोल्न सक्दैनौ भन्दै आरती र मुनालाई चाहिँ थर्काउँछन्। अनि आरतीले पनि भन्छन्, के काम गर्दा पनि हामी बोल्न पनि नहुने हो, यतिन्जेलसम्म सुत्ने मान्छे कस्तो खालको हो भन्दै त्यहाँ शिवदाईलाई चाहिँ भनेपछि यता शिवदाई चाहिँ रिसाउँदै आरती भएको ठाउँमा आएर शिवदाईले आफ्नै श्रीमतीलाई जस्तो बुहारीलाई कुट्न थालेपछि यता मुकेश गोठमा गएका थिए। गोठबाट घर फर्किँदाखेरि त्यहाँ शिवदाईले चाहिँ त्यो आरतीले लिप्दै गरेको माटो चाहिँ गोठतिर फालेपछि मुकेशको टाउकोमा उक्त हिलो लागेपछि मुकेश एकदमै धेरै शिवसँग रिसाउँछन्। अनि त्यहाँबाट मुकेश शिव दाईको छेउमा गएर भन्छन्, दाई तपाईँको यो कस्तो पारा हो, तपाईँले आफ्नै बुहारीलाई कुट्न खोज्नुभयो, यानि कि मेरो श्रीमतीलाई कुट्न खोज्नुभयो भन्दै त्यहाँ मुकेशले चाहिँ शिव दाईलाई थर्काइरहेका हुन्छन्। मुकेशले शिव दाईलाई कुट्नै थालिरहेका हुन्छन्। त्यो देख्दाखेरि चाहिँ मलाई पनि लागेको थियो कि कतै अब मुकेशले शिव दाईलाई कुट्ने त होइन भन्ने लागेको थियो, तर मुकेशले त्यस्तो गरेनन्, किनकि मुकेशको शिव आफ्नै दाई हुन्। दाईमाथि उनले एक्कासी अहिले यसरी हात उठाउँदैनन्। त्यहाँ सबैजनाको झगडा परिरहेको थियो। त्यतिकैमा त्यहाँ चन्द्रे पसलबाट टुप्लुक्क आइपुग्छन् अनि त्यहाँबाट भन्छन्, शिवदाई तपाईँलाई के भएको छ, के तपाईँले अचेल डिप्रेसनको औषधि खानु भएको छैन भन्दै सोधेपछि चाहिँ यता शिवले अह भाइ मैले त डिप्रेसनको औषधि खाएको छैन, ल जानुस् त छिटो डिप्रेसनको औषधि खानुस् त, डिप्रेसनको औषधि नखाएको हुँदा तपाईँले अचेल यस्तो हरकत देखाउनु भएको छ भन्दै चन्द्रेले चाहिँ शिवलाई सम्झाउँछन् र शिव औषधि खाना कोठातिर जान्छन्। अनि चन्द्रेले मुना र आरतीलाई भन्छन्, दाई बिरामी हुनुहुन्छ भनेर तिमीहरूलाई थाहा नै छ, फेरि तिमीहरू किन शिव दाईसँग झगडा गर्छौ, दाईको डिप्रेसनको रोग छ, त्यही भएर दाईले यस्तो हरकत गर्नुभएको छ, अबदेखि तिमीहरूले शिव दाईलाई केही नभन्नु भन्दै चन्द्रेले चाहिँ आफ्नो शिव दाईलाई बचाएका हुन्छन्। किनभने शिव दाईले चन्द्रेलाई कति धेरै रिस डाहा गर्छन्, उसकै सम्पत्ति खान खोजेका छन्। तर यता चन्द्रेले भने चाहिँ आफ्नो दाईको निम्ति ज्यान दिन पनि तयार भएका छन्। के अब आगामी भागमा शिवले डिप्रेसनकै कारणले गर्दाखेरि मुनाको उक्त जग्गा खान खोजेको हो त भन्ने कुरा चाहिँ एकदमै स्पष्ट हुनेछ भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।